हालेलुया। पवित्र आत्मा, म प्रार्थना गर्दछु यो सानो नानी, यो नातिनीको लागि। पवित्र आत्मा, तपाईँको प्रेम यो नातिनीको जीवनमा छ। हालेलुया। तपाईँको अनुग्रह र तपाईँको दयाले यो नातिनीलाई प्रभु तपाईँले सुरक्षित राख्नु भएको छ र घरिघरि बिमारी हुन्छ भन्ने प्रार्थनाको विषय छ। पवित्र आत्मा, तपाईँले यो नातिनीलाई छुइकरण गर्नुभइकन पवित्र आत्मा तपाईँले यो नातिनीलाई तपाईँको अभिषेकद्वारा निको बनाइदिइसक्नु भएको घोषणा गर्दछु। किनभने पवित्र आत्मा तपाईँले यो नातिनीलाई कदम कदममा रखवाली गर्नुको लागि स्वर्गदूतहरू खटाइदिनु भएको छ र खटाइ नै राख्नुहुनेछ। धन्यवाद छ पवित्र आत्मा, किनभने यो सानो बालक छ तर पवित्र आत्मा तपाईँको रखवालामा रहेको नानी हो र यो आउँदो दिनमा यो नानीको जीवनद्वारा तपाईँको महिमा, आदर, इज्जत, सम्मान हुनुपर्नेछ। त्यही भएर पवित्र आत्मा तपाईँको हातमा म अर्पित गर्दछु, तपाईँको रगतले म अभिषेक बोल्दछु। यो नातिनीलाई प्रभु तपाईँको प्रेममा अभिषेक बोल्दछु। तपाईँमा शान्ति छ, तपाईँमा उद्धार छ, तपाईँको मायाले यो नातिनीलाई सुरक्षित राख्नुहुनेछ। प्रभु तपाईँलाई धन्यवाद छ। तपाईँमा भरोसा र आदर राखिकन विश्वास गरेर मर्कूस 16:16 पद अनुसार विश्वास गर्नेले उद्धार पाउनेछ, भरोसा गर्ने निको हुनेछ, चङ्गाइ हुनेछ, सुरक्षा रहनेछ। पवित्र आत्मा तपाईँले भन्नुभएको वचन पुरा भएको छ। हालेलुया। अनि प्रभु तपाईँले यूहन्ना 3:16 पदमा भन्नुभएको छ, मलाई विश्वास गर्नेले उद्धार पाउनेछ, अनन्त जीवन पाउनेछ, शान्ति पाउनेछ। यो नानीले प्रभु विश्वास गरेको छ प्रभु, यो सानो बालकले पवित्र आत्मा तपाईँमा। त्यही भएर पवित्र आत्मा यो नानीलाई कहिले पनि तपाईँले त्याग्नु हुने छैन। यो नानीलाई पवित्र आत्मा तपाईँको अनन्त प्रेममा तपाईँले जोड्नु भएको छ। अनन्त प्रेममा जोड्नु भएर पवित्र आत्मा यो नानीलाई हर पल तपाईँले सुरक्षित राख्नुहुनेछ। धन्यवाद छ। हालेलुया। हो पवित्र आत्मा, हिब्रू 4:12 पद अनुसार तपाईँको जिउँदो वचन क्रियाशील छ, शक्तिशाली छ। अनि यो नानीको शरीरमा, नानीको हर सेल्सहरूमा काम गर्ने शक्तिशाली वचनले यो नानीको जीवनमा काम गरेको छ। यो नानीको जीवनमा बाधा विघ्न, पुर्खाबाट आएको श्रापहरू, हर प्रकारको दुष्ट पिशाच, विभिन्न प्रकारको तन्त्र मन्त्र बोक्सी विद्याहरू, हर प्रकारको षड्यन्त्रकारी विद्यालाई म येशूको नाउँमा Fire of the Holy Ghost, पवित्र आत्माको आगोले बतमा बल्दछ। Fire of the Holy Spirit, hallelujah. पवित्र आत्माको आगोले जल्दैछ। Fire of the Holy Spirit, Libra ठला बाबा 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 रबा ठलबा रबा ठलबा। Fire of the Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, powerful Holy Spirit, powerful Holy Spirit, रिबा खारामासी लेब्रा ठला बाबा बाबा बाबा। पवित्र आत्मा तपाईँको प्रेम र तपाईँको माया यो नानीको जीवनमा आएको पवित्र आत्मा तपाईँको अनुग्रह, पिता पुत्र पवित्र आत्मा तपाईँको अनुग्रह यो नानीको जीवनमा पुरा भएको। यो नानी पढ्दै होला, यो पढ्ने गुन्ने ज्ञान र विवेकताले पनि भर दिनुहुनेछ पवित्र आत्मा। पवित्र आत्मा यो नानीलाई कहिले त्याग्नु हुने छैन। यो नानी जहीँ भए तापनि पवित्र आत्मा तपाईँ सँगसँगै हुनुहुनेछ, किनभने तपाईँ रखवाली बनिकन। हालेलुया। धन्यवाद छ पवित्र आत्मा, तपाईँको अनुग्रहको लागि धेरै धेरै धन्यवाद दिन्छु। यो नानी भविष्यमा तपाईँको महिमा आदर गर्ने, प्रशंसा गर्ने छोरी बनेको होस् र तपाईँको नाउँलाई उचाल्ने छोरी बनेको होस् पवित्र आत्मा। हालेलुया। आज्ञाकारी छोरी बनेको होस्, ताकि आमा बाउको आज्ञालाई पालन गर्ने छोरी बनेको होस्। हालेलुया। किनभने पवित्र आत्मा तपाईँले यो छोरीलाई त्यतिकै चुन्नु भएको छैन, आमाको गर्भबाट नै तपाईँले चुन्नु भएको कारण आउँदो दिनहरूमा पवित्र आत्मा तपाईँको महिमा आराधना गर्ने, प्रशंसा गर्ने आज्ञाकारी छोरी बनेको होस्। हालेलुया। धन्यवाद छ। तपाईँको हातमा अर्पित गरेर म बिन्ती प्रार्थना गर्दछु। पवित्र आत्मा तपाईँको छुवाई भएको होस्, तपाईँको अनुग्रह पवित्र आत्मा यो घडी तपाईँ उत्रिँदै हुनुहुन्छ। पवित्र आत्माको अभिषेक उत्रिँदै हुनुहुन्छ र उत्रिँदै हुनुहुन्छ। पवित्र आत्माको अभिषेकले अब प्रकटीकरण हुँदैछ। हर प्रकारको दुष्ट दियाबलसहरू प्रकटीकरण हुँदैछ। सेदागित र तन्त्र मन्त्र र हर प्रकारको पुर्खाबाट आएको हर प्रकारको श्रापहरू येशूको नाउँमा प्रकटीकरण हुँदैछ। पवित्र आत्माको अभिषेक उत्रिनेछ। हर प्रकारको दियाबलसको युक्तिहरू प्रकटीकरण हुनेछ येशू मसीहको सामर्थ्य नाममा। Hallelujah. Fire of the Holy Ghost, रिबा खाराबा शान्दारा बाला बाला। धन्यवाद तपाईँको प्रेम, तपाईँको दया, तपाईँको अनुग्रहको लागि तपाईँलाई म धेरै धन्यवाद दिन्छु।
तपाईँले यो छोरीलाई कहिले त्याग्नुहुने छैन। यो छोरीलाई प्रभुजी तपाईँले हरेक पल हरेक समय रगतको सम्बन्धमा बाँध्नुहुनेछ। धन्यवाद पवित्र आत्मा। यो छोरी यो सानो बालकको जुनै ठाउँमा एक्लै रहे तापनि पवित्र आत्मा तपाईँले रखवाला खटाइदिनु भइकन एक्लै भए तापनि सुरक्षित रहनेछ। हालेलुया। धन्यवाद छ। यो बढ्दो नानी प्रभु तपाईँको बढाइहरूमा प्रभु तपाईँको आशिषले बढाउनु हुनेछ, तपाईँको रखवालामा बढ्नेछ। आउँदो दिनमा बढिकन प्रभु यो नानीले परमेश्वरको महिमा आदर इज्जत सम्मान गर्ने भएको छ। हालेलुया। रबा ठला बाबा बाबा। पवित्र आत्मा तपाईँको प्रेमको लागि म धेरै धन्यवाद दिन्छु। धन्यवाद, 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 धन्यवाद। सर्वव्यापी सर्वप्रतापी पवित्र आत्मा तपाईँमा पूर्ण भरोसा गरेर बिन्ती प्रार्थना गर्दछु। तपाईँमा असम्भव छैन, सबै कुरो सम्भव, सफलता र योग्य पूर्णता छ। पवित्र आत्मा यो नानीलाई तपाईँको अनुग्रहमा समर्पित गर्दछु अनि त्यहाँ सबै यो नानीको बाबा आमालाई तपाईँको हातमा समर्पित गर्दछु। हरेक पल पवित्र आत्मा तपाईँको प्रेममा यो बाबा आमालाई जोड्नुहुनेछ, प्रेममा राख्नुहुनेछ। पवित्र आत्मा तपाईँको प्रेममा रहिकन प्रभु यो नानीहरूको जीवनमा आउँदो दिनहरूमा पवित्र आत्माको अनुग्रह र अभिषेक आइकन आशिषको नदी बगेको होस्। हालेलुया। धन्यवाद छ पवित्र आत्मा, तपाईँको प्रेम, तपाईँको अनुग्रह अगापे छ। तपाईँले नानीको निम्ति स्वर्गद्वार खोल्नु भएको छ। स्वर्ग शक्तिशाली अभिषेकले यो नानीको जीवनलाई स्वस्थ राख्नु भएको छ। फट रिबा खालामा साम्बालाबा रिहुरा मासाबालाबा येशूको नाउँमा। Touch in the mighty name of Jesus. Touch in the mighty name of Jesus. पवित्र आत्माको रगतले, प्रभु येशूको रगतले अभिषेक बोल्दछु, अभिषेक बोल्दछु। प्रभु येशूको रगतमा अभिषेक बोल्दछु। प्रभु येशूको रगतमा छुटकारा बोल्दछु। येशू मसीहको सामर्थ्य नाउँमा यो घडी यो नानीको जीवनमा शान्ति र आनन्द बोल्दछु। धन्यवाद छ पवित्र आत्मा, तपाईँले यो नानीलाई कहिले पनि त्याग्नु हुने छैन। यो सानो नानी छ तर पवित्र आत्मा तपाईँको रखवालामा छ। हालेलुया। यो आमा बाबाको जीवनलाई तपाईँको हातमा राख्दछु। ती यो नानीहरू रहने, यो छोराछोरीहरू रहने घरगृह कम्पाउन्डलाई पनि येशू तपाईँको रगतले अभिषेक बोल्दछु। त्यो घरमा त्यो छोराछोरीको बाढ बिस्तारमा येशूको रगतले अभिषेक बोल्दछु। शान्ति आएको होस्, आनन्द आएको होस्, मिठो विश्रामको समय आएको होस्। हालेलुया। धन्यवाद पवित्र आत्मा, पवित्र आत्मा, सामर्थ्य पवित्र आत्मा, तपाईँमा असम्भव छैन, सबै कुरो प्रभु येशू तपाईँमा सम्भव छ। किनभने आज्ञाकारी भइकन यी छोराछोरीहरू तपाईँको चरणमा रहेका हुन्। जब जब आज्ञाकारी भएर रहन्छन्, पवित्र आत्मा तपाईँले यो छोराछोरीहरूलाई सुरक्षाको घेरामा राख्नुहुनेछ, प्रेममा राख्नुहुनेछ, प्रकाशमा राख्नुहुनेछ। येशू मसीहको सामर्थ्य नाउँमा यो नानीको जीवनमा छुटकारा भएको होस्, अभिषेक बोल्दछु। येशू मसीहको सामर्थ्य नाउँमा पवित्र आत्माको अभिषेक बोल्दछु। पवित्र आत्मा यो नानीको जीवनमा सरेको होस् र पवित्र आत्माले यो नानीको हेबिट बदलिएको होस्, यो नानीको पढाइ गुणाइहरू बदलिएको होस्, यो नानीको जीवन बदलिएको होस्। पवित्र आत्मा रबा ठल बाबा येशू मसीहको सामर्थ्य नाउँमा रहल बाँकी समयहरू सबै परिवार तपाईँको हातमा राख्दै माग्दछु आशिष येशूको नाउँमा। आमेन, आमेन, हालेलुया।
आमेन।
त्यो नानीलाई तेलले अभिषेक गरिदिनुहोस्, अनि तेलले अभिषेक गरिदिनुहोस्। अन्त हरेक समय के भन्छ त्यो नानीलाई के भन्छ तेल लगाएर चाहिँ स्कुल पठाउने पनि गर्नुहोस्। अनि तेल लगाएर के भन्छ विश्राम गराउनुहोस्, सबै ठिकठाक हुन्छ। धन्यवाद।
त्यो अभिषेक गरेको कोइलाको तेल चाहिँ त्यही लगाइदिँदा हुन्छ होला है मामा?
हुन्छ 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 हुन्छ।